एउटा मान्छेले पहाड र जमिन त फोड्न सक्दैन, तर एउटा मान्छेले चाहनु भने इतिहास बदल्न सक्दछ। एक व्यक्ति अमेरिकाबाट रुस गयो पुरानो मिसाइल खरिद गर्न। त्यसबाट त्यो बनाउन चाहने जसले सोचेको पनि थिएन होला, रकेट। त्यही पनि जमिनबाट उड्ने होइन, उडेर जमिनमा उतर्ने। यस्तो रकेट जसले सोचेको पनि थिएन होला सम्भव हुन्छ भनेर। सोचे पनि आइडिया थिएन होला कसरी रकेटलाई जमिनमा उतार्ने भनेर। र कोहीसँग आइडिया भए पनि भिजन भने क्लियर थिएन होला। यो व्यक्ति जसलाई रकेटको एबिसिडी पनि आउँदैन थियो, न त कुनै कलेज युनिभर्सिटीमा रकेटको डिग्री नै लिएको थियो, त्यो व्यक्तिले यस्तो रकेट बनाउन चाहेको थियो, त्यो समयको ठुला ठुला रकेट कम्पनीलाई पनि थाहा थिएन होला। जस्तै उदाहरणका लागि नासा। रकेट लन्च त कैयौँ वर्षदेखि भइरहेको थियो। रकेटलाई सही तरिकाले जमिनमा उतारेर देखाउँछ, त्यो रियल दुनियाँको रियल आइरन म्यान। यो व्यक्ति रुस गयो। त्यहाँको कमिटीसँगको मिटिङमा डिल मिलेन। पैसा त छैन रकेट किन्न आउने भने पनि यो व्यक्तिमा जुनुन र जिद्दी भने भरपुर थियो। बिना डिल आफ्नो कन्ट्री आयो। त्यही दिन त्यही रातदेखि किताब उठायो र रकेटको बारेमा पढ्न थाल्यो। एकाएक किताब पढ्न थाल्यो र सुरु गर्यो पहिलो प्रोजेक्ट सन् 2007। पहिलो लन्चको 37 सेकेन्डमा नै रकेट जमिनमा झऱ्यो। झर्नु यस्तो थियो कि रकेटको टुक्रा टुक्रा भयो। पहिलो प्रोजेक्ट फेल। इलोन 4 वर्षदेखि यो प्रोजेक्टमा काम गरिरहेको थियो। सन् 2002मा सुरु गरेको, सन् 2006मा पहिलो प्रोजेक्ट फेल भयो। पैसाको भारी नोक्सान। आफैमा प्रश्न उठायो र कहाँ कमी भयो भन्दै फेरि एक सालपछि रकेट लन्च गर्यो। फेरि त्यही भयो, प्रोजेक्ट फेल, रकेट क्रेस, पैसाको भारी नोक्सान। फेरि तेस्रोपल्ट रकेट लन्च गर्यो, फेरि रकेट क्रेस, पैसाको भारी नोक्सान। यो व्यक्तिको एकाएकपल्ट प्रोजेक्ट फेल भयो। अब भने मुस्किलले एक रकेट लन्च जति मात्र पैसा थियो, सायद त्यति पनि थिएन होला। जति पनि राम्रो राम्रो इन्जिनियरिङ थियो इलोनसँग, सबै छोडेर गयो। यो व्यक्ति यति जिनियस थियो कि होमवर्क यति गरेको थियो कि
T minus 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
त्यसपछि दुनियाँले यस्तो नजारा देख्यो, सायद दुनियाँले सोचेको पनि थिएन होला। कम बजेटमा उड्ने रकेट सफल लन्च भयो। साइन्सको दुनियाँमा यस्तो काम पहिलोपल्ट होइन, तर कम बजेटमा रकेट लन्च सफल हुनु भनेको पहिलोपल्ट हो। यो काम इलोनले गरेर देखायो।